गाउँको पर्यटनलाई अब प्रवर्धन गर्ने हो भने प्रमुख एउटा ध्यान दिनुपर्ने कुरा सडक रहेको छ। यो बर्खाको बेला हो र हामीले पनि ज्यानको बाजी थापेरै हामी अत्यन्तै बर्सातको बेला अत्यन्तै ठुलो चुनौती मानेर सयौँ जोखिम ठाउँहरू पार गरेर आएका छौँ। लिम्चुङमुङ आइपुगेका छौँ। लिम्चुङमुङको सडक मात्र होइन, देशको ग्रामीण क्षेत्रको सबै सडकको अवस्था अहिले यस्तै हो। पानी पर्ने बित्तिकै ट्र्याक खोलिएको सडकहरू सबै बगाइएको हुन्छ, खाल्टाखुल्टी हुन्छ र स्तर उन्नति नगरिएका अधिकांश सडकहरूमा हामीले जबरजस्त यात्रा तय गर्नुपर्ने हुन्छ। जस्तो हामी त कहिलेकाहीँ गर्नुपर्छ काम विशेष कार्यक्रमले, तर यहाँका जनजीवनहरू जो पुस्तौँ यहीँ बसिरहेका छन् उनीहरूको त यो आफैमा बाध्यता हो। उहाँहरू दैनिक जसो जोखिम मोलेर आवत जावत गरि नै राख्नु भएको छ। यो सडकको स्तर उन्नति गर्ने एउटा चोटिलो विषय राज्यले वास्तवमा व्यवस्था गरिरहेको नै छ र ग्रामीण भेगका जनताहरूलाई राज्यले यहाँ अवहेलना गरिरहेकै छ। यसले अहिले भनिरहेको पर्यटनको एउटा नारालाई, पर्यटनको विषयलाई पनि अत्यन्तै असर गरिरहेको छ। यहाँ एकै पुस्तामा समृद्धि भन्ने महाअभियान अथवा नारासहित यहाँ सडक बन्नुपर्छ। ग्रामीण भेगको जनताको पनि पक्की सडकमा हिँड्ने अधिकार छ, त्यो अधिकार हाम्रो पनि हो भनेर यहाँको जनताहरूले यो महाअभियान मार्फत आवाज उठाइरहेको छ। तर यसपटक पनि राज्यले यो आवाज, यो लिम्चुङमुङको आवाज सुनेको छैन।
रोकिराख।